आस्था, भरोसा र विश्वास। सभामुख महोदय, यी तीन शब्द मैले दोहोऱ्याएर उच्चारण गर्नुको कारण केवल यति हो कि हामी गम्भीर आत्मसमीक्षा गरौँ। पछिल्ला अधिवेशनहरू मार्फत हामीले संसदप्रति आस्था बढाउन कतिको सक्यौँ, नेतृत्वप्रति भरोसा जगाउन र देशप्रति विश्वास बचाउन के साँच्चै गहन र गम्भीर ढङ्गले भूमिका निभाउन सक्यौँ? म आफ्नो भागको आत्मालोचना गरिसकेर सिङ्गो सदनको र सरकारको केही बुँदाहरूमा ध्यान केन्द्रित गर्न गराउन म चाहन्छु। पहिलो, संसदमा हाम्रा आवेगात्मक प्रस्तुतिहरूले हाम्रो छविलाई असर गरेको छ। सभामुख महोदय, शब्द र शैलीमा अत्यन्तै विनम्रताका साथ पनि विषयवस्तुको कठोरतालाई या विषयवस्तुको दृढतालाई प्रकट गर्न सकिन्छ। सायद यसमा हामीले हेक्का पुर्याएनौँ कि, सायद हाम्रो शैलीले पनि नागरिक पङ्क्तिमा हाम्रा प्रतिको भरोसामा असर पर्यो कि। धेरै टिप्पणी यसमा म गर्न चाहन्न, केवल ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो चाहिँ संसदको सबैभन्दा महत्त्वपूर्ण विधायकी कर्ममा हामीले योग्यता राम्रोसँग प्रस्तुत गर्न सकिरहेकै छैनौँ। सभामुख महोदय, एकपछि अर्को प्रधानमन्त्री बनाउन, एकपछि अर्को सरकार बनाउन जतिको क्षमता हामीले दलहरूले या संसदले राखेको छ, त्यही गतिमा विधेयकहरू पारित हुन सकेका छैनन्।